मेरो नाम शैलेन्द्रनाथ श्रेष्ठ, म मेकानिकल इन्जिनियर हुँ। मेकानिकल इन्जिनियरमा काम गरेको 12 वर्ष भइसक्यो। मैले चाहिँ जापानिज कम्पनीमा काम गरिरहेको थिएँ र स्पेसली पानीको डिसइन्फेक्सनको काममा चाहिँ मैले लागेको 5 वर्ष प्लस भइसकेको छ। र यही लकडाउनको क्रममा चाहिँ मैले थाहा भएको टेक्नोलोजीलाई अब मेडिकल फिल्डमा कसरी युज गर्ने भनेर मेरो साथीहरूले चाहिँ एउटा डिभाइस बनाउनु पर्यो भनेर रिक्वेस्ट गरेको आधारमा चाहिँ मैले एउटा स्याम्पल बक्स बनाएको छु, युभी टेक्नोलोजी। यो टेक्नोलोजी चाहिँ अलरेडी अमेरिका, अस्ट्रेलिया तथा युरोपियन देशहरूमा अलरेडी प्रयोगमा आइसकेको टेक्नोलोजी हो र यसलाई चाहिँ मैले नेपालमा बनाउन सकिन्छ कि सकिँदैन भनेर बनाउने क्रममा एउटा स्याम्पल रेडी गरेको छु अहिले। यसलाई चाहिँ हामी स्पेसली ब्याङ्कहरू, हस्पिटलमा अहिलेको कन्डिसनमा मास्क तथा अरू इक्विपमेन्टहरूको सर्टेजको सिचुएसनमा यसले चाहिँ धेरै हेल्पफुल हुने मैले आशा गरेको छु। यसलाई हस्पिटल लगायत ब्याङ्क अनि क्वारेन्टाइन सेन्टरहरू तिनीहरूमा चाहिँ अहिले तत्कालै युज गर्न एकदम उपयोगी मलाई लागेको छ। अहिले यो मेसिनको बारेमा ब्रिफली भन्नुपर्दा चाहिँ यो चाहिँ युभीसी लाइटको टेक्नोलोजीमा बनेको मेसिन हो र यसलाई चाहिँ हामीले हेर्नु पर्दाखेरि यसमा चाहिँ एउटा युभी लाइट हुन्छ र भित्र रिफ्लेक्टरहरू युज गरिएको छ। अनि यसमा चाहिँ हामीले सपोज एउटा मास्क राख्नु पर्यो भने यसलाई यसरी फिजाएर राख्ने र यसलाई अन गरिदिने। यसलाई चाहिँ हामी एकदम केयरफुल हुनुपर्छ। यो युभी रेज भनेको चाहिँ हाम्रो आँखा तथा छालाको लागि एकदम हार्मफुल हुने भएकोले चाहिँ यो खोलेको बेलामा चाहिँ कहिले पनि अन नगर्नु होला। अहिले हामीले यो प्रोटोटाइप बनाएको भए पनि पछि नयाँ बनाउने बेलामा चाहिँ यो ढोका खोल्ने बित्तिकै अफ हुने टेक्नोलोजी हामी युज गर्ने क्रममा छौँ। यसलाई चाहिँ अहिलेको बेलामा चाहिँ यो ढोका बन्द गरेर हामी अन गर्छौँ। केही छिन चलाएपछि यो मास्कको लागि चाहिँ हामीले 30 सेकेन्ड निर्धारण गरेका छौँ। 30 सेकेन्ड चलाइसकेपछि यसलाई चाहिँ फेरि एकचोटि अफ गर्नु होला। अहिले भिडियो छोटो बनाउनको लागि केही सर्ट टाइम युज गरेको छु मैले। एकचोटि उल्टोबाट पनि राखिदिनु होला। उल्टोबाट राखेर एकैछिन अन गरेँ। 30 सेकेन्डपछि चाहिँ यो मास्क रेडी हुन्छ। अनि अरू अब्जेक्टहरूको लागि चाहिँ यस्तो उल्टो गरेर राख्नु जरुरी हुँदैन। 30 सेकेन्डमा यो एकदम काफी हुन्छ। यो डिभाइसलाई चाहिँ हामीले मास्क मात्र होइन, यसमा मेडिकल इक्विपमेन्टहरू, मोबाइल र इलेक्ट्रोनिक इक्विपमेन्टहरू, क्यालकुलेटर, पेन, पेपरहरूदेखि लिएर खाने कुराहरू, अनि जुन कुरा स्पेसली जुन कुरा चाहिँ हामीले धुन सकिँदैन, धोएर सेनिटाइज गर्न नसक्ने आइटमहरू अथवा सेनिटाइजर युज गर्न नसकिने आइटमहरूको लागि यो एकदमै युजफुल प्रडक्ट हो यो। यसले चाहिँ यसको विशेषता भनेको चाहिँ यसले युज गर्ने बित्तिकै एकैछिनमा तुरुन्तै हामीले त्यो वस्तुलाई प्रयोगमा ल्याउन सकिने भएर पनि यसको एउटा एकदम उपयोगी हुने देखिन्छ। यो डिभाइसमा चाहिँ भित्र हेर्नुभयो भने चाहिँ एउटा साधारण चिम देखिन्छ। यो चाहिँ साधारण चिम नभइकन खासमा चाहिँ युभी रे ल्याम्प हो। यसलाई युज गरेको छ र साइडमा चाहिँ हामीले रिफ्लेक्टरहरू युज गरेको छ। यसले रिफ्लेक्टरहरूले चाहिँ रेलाई रिफ्लेक्ट गरेर यसको यो बक्साको एफिसियन्सी चाहिँ एकदम अझ इम्प्रुभ गर्न हेल्प गर्छ। अहिले स्याम्पलको रूपमा हामीले यो सानो बक्सा बनाएका छौँ, तर यसलाई आवश्यकताको आधारमा यसलाई साइज पनि बढाउन मिल्छ। तर यसको लागि हामीले कतिवटा ल्याम्प युज गर्ने, कति साइजको बनाउने, त्यो सबै चाहिँ हिसाब मिलाएर हामीले ठुलो बनाउन सकिन्छ। ठुलोमा अब एउटा दराज जत्रो अथवा चाहिँ एउटा होल रुमलाई नै पनि यो युभी डिसइन्फेक्सनको लागि युज गर्न मिल्ने बनाउन पनि सकिन्छ। अहिले हाम्रो यो मेसिनको नाम चाहिँ हामीले लावण्य युभीसी डिसइन्फेक्सन डिभाइस भनेर चाहिँ राखेका छौँ। यसलाई चाहिँ हामीले मोडेल नम्बर पनि दिएका छौँ। यो मोडेल नम्बर LUDP081510SV1 भनेर चाहिँ यसको मोडेल नम्बर पनि दिएका छौँ। यो सानो मास्कको लागि, यो पर्सनल युजको लागि बनाइएको डिभाइस भएको सानो भएको हो। यसलाई अब ठुलो स्केलमा आवश्यकता अनुसार परिमार्जन गर्दै लग्ने र यसलाई चाहिँ हामी पछि व्यावसायिक रूपमा पनि मास स्केलमा आवश्यकता अनुसार हामी बनाउँदै जाने हाम्रो सोच छ।